Good morning, dear students. आजको इङ्ग्लिस ग्रामर कक्षामा यहाँहरू सबैलाई हार्दिक स्वागत। म आशा गर्छु तपाईहरू सबै स्वस्थ र उत्साहित हुनुहुन्छ। आज हामी इङ्ग्लिस ग्रामरको सबैभन्दा महत्त्वपूर्ण र आधारभूत विषय पार्ट अफ स्पीच बारे विस्तृत रूपमा अध्ययन गर्नेछौँ। विद्यार्थीहरू, एउटा घर बनाउन बलियो जग आवश्यक भएजस्तै राम्रो इङ्ग्लिस बोल्न, लेख्न र बुझ्नका लागि पार्ट्स अफ स्पीच राम्रोसँग जान्न अत्यन्त आवश्यक हुन्छ। अब सबैभन्दा पहिले एउटा प्रश्न सोच्नुहोस्। यदि मैले राम, स्कुल, ब्युटिफुल, रन र क्विकली यी पाँच शब्द लेखेँ भने के यी सबै शब्दको काम एउटै हुन्छ? पक्कै पनि हुँदैन। कुनै शब्दले व्यक्तिको नाम जनाउँछ, कुनैले काम जनाउँछ, कुनैले गुण जनाउँछ, त कुनैले काम कसरी भयो भनेर बताउँछ। यही आधारमा इङ्ग्लिस ग्रामरले शब्दहरूलाई पार्ट्स अफ स्पीच भनेर विभिन्न समूहमा विभाजन गरेको छ। आज हामी तीवटा पार्ट्स अफ स्पीच एक एक सजिलो भाषामा बुझ्नेछौँ। 1. नाउन। सबैभन्दा पहिले नाउन। नाउन भनेको व्यक्ति, ठाउँ, वस्तु वा विचारको नाम बुझाउने शब्द हो। सरल भाषामा भन्नुपर्दा जुन शब्दले कुनै चिजको नाम बताउँछ, त्यो नाउन हो। उदाहरण: Ram, Sita, Kathmandu, school, book, pen, love, honesty. अब एउटा उदाहरण हेरौँ। Ram's a good boy. यस वाक्यमा राम व्यक्तिको नाम हो, त्यसैले राम एउटा नाउन हो। अर्को उदाहरण, I live in Kathmandu. यहाँ काठमाडौँ एउटा ठाउँको नाम हो, त्यसैले काठमाडौँ पनि नाउन हो। विद्यार्थीहरू, यदि कसैले तपाईँलाई सोध्यो यसको नाम के हो र त्यसको उत्तर कुनै शब्द आयो भने धेरै सम्भावना त्यो शब्द नाउन हुन्छ। त्यसैले नाउन चिन्न सबैभन्दा सजिलो उपाय भनेको नाम खोज्नु। 2. प्रोनाउन। अब दोस्रो भाग, प्रोनाउन। अब सोच्नुहोस्, यदि हामी यस्तो लेख्यौँ, is a student, Ram goes to school, Ram studies English, Ram plays football. यहाँ राम शब्द धेरै पटक दोहोरियो। यस्तो लेख्दा वाक्य राम्रो देखिँदैन। त्यसैले इङ्ग्लिसमा एउटा नाउन पटक दोहोरिन नदिन प्रोनाउन प्रयोग गरिन्छ। प्रोनाउन भनेको नाउनको सट्टामा आउने शब्द। उदाहरण: he, she, it, they, we, I, you. अब माथिको वाक्यलाई सुधारेर हेरौँ। Ram is a student. He goes to school. He studies English. He plays football. अब वाक्य धेरै राम्रो भयो। त्यसैले याद राख्नुहोस्, saves repetition. Number 3, verb. अब तेस्रो भाग। विद्यार्थीहरू, यदि म केवल राम मात्र लेखेँ भने के त्यो पूर्ण वाक्य हुन्छ? हुँदैन। यदि मैले लेखेँ Ram runs, अब वाक्य पुरा भयो। किन? किनभने रन्सले काम देखाएको छ। Verb भनेको एक्सन, स्टेट वा occurrence जनाउने शब्द। एक्सन काम। Run, eat, write, played, restate, is, are, was, were. उदाहरण, she is a doctor. I eat rice. They play football. याद राख्नुहोस्, verb बिना पूर्ण सेन्टेन्स बन्न सक्दैन। Adjective. अब चौथो भाग, Adjective। अब एउटा प्रश्न। यदि मैले हाउस मात्र भने तपाईँको मनमा कस्तो घर आयो? सानो, ठुलो, सुन्दर, नयाँ? हामीलाई थाहा हुँदैन। तर यदि मैले भने ब्युटिफुल हाउस, अब घरको गुण थाहा भयो। त्यसैले एडजेक्टिभले नाउन वा प्रोनाउनको गुण, विशेषता, सङ्ख्या वा अवस्था बताउँछ। उदाहरण, beautiful, tall, small, big, five, red, old. Sentence: This is a beautiful house. He is a tall boy. I have five pens. Adjectiveले हामीलाई थप जानकारी दिन्छ। Number 5, adverb. अब पाँचौँ भाग, adverb। Adverbले मुख्य रूपमा verbको बारेमा जानकारी दिन्छ। जस्तै, he runs. अब कति छिटो? He runs quickly. अब कसरी दौडियो भन्ने थाहा भयो। त्यसैले adverbले कसरी, कहिले, कहाँ वा कति भन्ने जानकारी दिन्छ। उदाहरण, quickly, slowly, yesterday, very carefully. Sentence: The tortoise walks slowly. She came yesterday. The tea is very hot. धेरै adverbको अन्त्यमा हुन्छ। 6. Article. अब article तीनवटा हुन्छन्। A प्रयोग हुन्छ consonant sound अघि। उदाहरण, a pen, a book. An प्रयोग हुन्छ वा। उदाहरण, an apple, an orange, an hour. The प्रयोग हुन्छ विशेष वा निश्चित वस्तुका लागि। उदाहरण, the sun, the moon, the earth. अब preposition. अब preposition। Prepositionले दुई वस्तु बीचको सम्बन्ध देखाउँछ। जस्ता, the book is on the table. Book कहाँ छ? टेबल माथि। त्यसैले on एउटा preposition हो। अन्य उदाहरण, in, on, under, at, behind, near. Number 8, conjunction. अब conjunction। Conjunctionले शब्द वा वाक्य जोड्ने काम गर्छ। उदाहरण, Ram and Sita. I was tired, but I finished my work. I stayed home because it was raining. याद राख्नुहोस्, and जोड्छ, but फरक कुरा देखाउँछ। Because कारण बताउँछ। Interjection। Interjection। Interjection भनेको अचानक भावना व्यक्त गर्ने शब्द हो। उदाहरण, wow, hurrah, oops, alas. Oh, sentence, wow, what a beautiful view. Hurrah.
We won the match. Interjection पछि प्राय exclamation mark प्रयोग गरिन्छ। विद्यार्थीहरू, आज हामीले इङ्ग्लिस ग्रामरको पार्ट्स अफ स्पीच अन्तर्गतका सबैवटा भाग विस्तृत रूपमा अध्ययन गर्यौं। ती हुन्: noun, 2, pronoun, verb, adjective, 5, adverb, 6, article, preposition, conjunction, 9, interjection. यदि तपाईंले यी छवटा विषय राम्रोसँग बुझ्नुभयो भने इङ्ग्लिस ग्रामर सिक्न धेरै सजिलो हुनेछ। त्यसैले आजको पाठ एकपटक फेरि दोहोऱ्याएर अभ्यास गर्नुहोस् र आफ्नै उदाहरण बनाएर लेख्ने प्रयास गर्नुहोस्। अभ्यास नै सफलताको सबैभन्दा राम्रो माध्यम हो। यति भन्दै आजको कक्षा यहीँ समाप्त गर्छु। धन्यवाद विद्यार्थीहरू। See you in the next class. Have a wonderful day.